साथीहरू नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो भिडियोमा। आज मैले तपाईहरूलाई सावेथुङ्गा प्रोग्राम अन्तर्गत चाहिँ च्याप्टर 44 जुन हाङ्गुके मुनवा युसान भन्ने चाहिँ च्याप्टर रहेको छ त्यसको चाहिँ मैले चाहिँ आज तपाईहरूलाई दोस्रो पृष्ठमा रहेको चाहिँ पाठ चाहिँ लिएर आएको छु। सो साथीहरू, आजको भिडियो पनि तपाईहरूले सधैँ चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू, मैले तपाईहरूलाई युट्युब च्यानलमा चाहिँ सावेथुङ्गा प्रोग्रामको लेभल 5 को चाहिँ किताबबाट खिबोनको चाहिँ धेरै भिडियोहरू चाहिँ हालिसकेको छु। त्यो भिडियो पनि साथीहरूले हेर्नुहोला है त। तपाईहरूलाई धेरै नै सहयोग पुग्छ भन्ने मैले आशा चाहिँ लिएर चाहिँ यस्तै भिडियोहरू चाहिँ बनाउँदै आएको छु है त साथीहरू। सो साथीहरू, ढिला नगरी आजको पाठ पनि सुरु गरिहालौँ है त। यहाँ रहेको हेडिङ हेरौँ है त साथीहरू। हेडिङ रहेको छ ख्वा खिसरुल आल्सु इन्नन मुन्वा इसानेनन अत्तन गद्दुरी इसुल्का भनेर चाहिँ हेडिङ दिएको छ है त। ख्वाक भनेको विज्ञान, खिसुल भनेको प्रविधि हैन। विज्ञान प्रविधि चाहिँ थाहा पाउन सक्ने चाहिँ सांस्कृतिक सम्पदामा के कस्ता चाहिँ कुराहरू चाहिँ रहेका छन् भनेर चाहिँ यहाँनिर हेडिङ दिएको छ। भनेको मतलब चाहिँ सांस्कृतिक सम्पदा चाहिँ हेरेर चाहिँ हामीले चाहिँ विज्ञान प्रविधि चाहिँ त्यस बेला चाहिँ कस्तो थियो हैन, त्यो कुराहरू चाहिँ हामी चाहिँ थाहा पाउन सक्छौँ भन्ने चाहिँ यहाँनिर दिएको छ। सो के कस्ता कुराहरू हेरेर चाहिँ विज्ञान प्रविधि चाहिँ कस्तो थियो त्यो बेला सामगुक सिधेमा भन्ने कुराहरूको जानकारी चाहिँ हामी तल पढेर चाहिँ बुझ्छौँ है त साथीहरू। यहाँ हेडिङ रहेको छ सामगुक सिधे वा खोरिय सिधे ख्वा खिसुल भनेर हेडिङ रहेको छ हैन। सामगुक सिधेको बेलामा चाहिँ यो विज्ञान प्रविधि कस्तो थियो, खोरिय सिधेको पालामा विज्ञान प्रविधि कस्तो थियो, त्यो कुराहरू चाहिँ हामी चाहिँ तल विस्तृतमा पढौँ है त। तल लेखेको छ सामगुक सिधे हेन नोङ्यपे फिरोहान छङबुरुल अत्को वाङे ख्वनिरुल हानुलगा यङ्गेल हागी उइए छनमुन हागी फाल्दाल हायत्ता भनेर भनेको छ है त। यहाँनिर सामगुक सिधेमा चाहिँ नोङ्यप भनेको चाहिँ कृषिमा चाहिँ चाहिने चाहिँ इन्फर्मेसन चाहिँ उसले चाहिँ भेला पारेर हैन, कसले भन्दाखेरि राजाले के राजाको अधिकारलाई हैन हानुल, यो हानुल भनेको चाहिँ आकाशसँग चाहिँ जोड्नका निम्ति चाहिँ छनमुन हाकी भनेको छ। छनमुन हाकी भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ खगोल विज्ञान भन्ने अर्थ लाग्छ, इङ्ग्लिसमा भन्नुपर्दा एस्ट्रोनोमी भन्ने अर्थ लाग्छ। सो खगोल विज्ञानको चाहिँ विकास चाहिँ गरेछन् अरे है त सामगुक सिधेमा। किन चाहिँ खगोल विज्ञानको चाहिँ विकास गरे भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कृषिमा चाहिँ जब पानी कतिखेर पर्छ, घाम कतिखेर लाग्छ भन्ने कुराहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि राजाले चाहिँ सबै इन्फर्मेसन लिएर चाहिँ उसले राजाले चाहिँ आफ्नो अधिकार चाहिँ कहाँ यो चाहिँ हानुलमा चाहिँ आकाशमा चाहिँ जोड्नका निम्ति चाहिँ उनले चाहिँ खगोल विज्ञानको चाहिँ विकास गरेको चाहिँ पाइन्छ है त साथीहरू। थेफ्यो जगिन छन्छे, यो छन्छे भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पिण्डहरू भन्ने अर्थ लाग्छ। थेफ्यो जगिन भनेको चाहिँ प्रतिनिधित्व भन्ने अर्थ लाग्छ है त। प्रतिनिधित्व पिण्डहरू जस्तै थेयाङ, थेयाङ भनेको चाहिँ सूर्य भन्ने अर्थ लाग्छ, थाल भनेको चन्द्रमा, फ्यल भनेको तारा हैन। अनि यो ख्वान्छुक भनेको छ, यो ख्वान्छुक भनेको चाहिँ अवलोकन र मापन भन्ने अर्थ लाग्छ है त। सो खिगु भनेको चाहिँ यो चाहिँ मेसिन हो, खिगुरुनन सिल्लाए छमसङदेगा भनेको छमसङदेगा यहाँनिर फोटोमा पनि हेर्न सक्नुहुन्छ। हो यस्तो टावर चाहिँ बनाएको छ हैन। यो चन्द्रमा, सूर्य तिनीहरूलाई हेर्नका लागि चाहिँ त्यो एउटा चाहिँ अब्जर्भेटरी जस्तो चाहिँ बनाएको छ। यसलाई चाहिँ अब्जर्भेटरी पनि भनिन्छ है त। युम्यङ हादा भनेर भनेको चाहिँ एकदमै फेमस रहेको छ, यो अझै पनि रहेको छ। ह्यन्जेकाजी नामा इन्न यहाँनिर लेखेको छ थोङयाङ एस खाजाङ ओरेथोइन छनमुन्दे, एकदम अहिलेसम्म पनि छ यो फोटोमा हेर्नु साइडतिर। भनेको मतलब थेप्यो जगिन प्रतिनिधिको रूपमा चाहिँ जस्तै सूर्यलाई हेर्न, चन्द्रमालाई हेर्न, तारालाई हेर्न हैन, त्यसको अवलोकन र मापन गर्नका निम्ति चाहिँ खन्जु खिगु भनेको चाहिँ यो चाहिँ अवलोकन र मापन गर्ने, खिगुरु भनेको मेसिनले चाहिँ सिल्लाको चाहिँ के भयो छमसमदेगा युम्यङ्गा सिल्लाको चाहिँ छमसमदेगा एकदमै के छ प्रसिद्ध चाहिँ रहेको छ अरे। हो यहाँबाट चाहिँ उनीहरूले चाहिँ घाम कति बेला आउने जाने हो यस्ता कुराहरू चाहिँ हेर्ने गर्दथे अरे है त। फेरि यता हेरौँ तोहान थोङ्गिल सिल्ला एसन, थोङ्गिल भनेको चाहिँ एकीकृत भन्ने अर्थ लाग्छ है त। सिल्ला राज्य एकीकृत भएको थियो पहिला, मैले अलरेडी पहिलाको भिडियोमा पनि भनिसकेको छु। थोङ्गिल सिल्ला एसनन नामुए भनेको काठमा चाहिँ कुल्छा भनेको अक्षरलाई सेख्य भनेको, यो सेख्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ खोद्नु भन्छ नि, कार्भ भन्छ नि हैन, काठमा यो चाहिँ खोद्नु भन्ने अर्थ, यो चाहिँ सेखिँदाबाट चाहिँ आएको है त। सेख्य छोङ्गिरो चिग नेनन मोक्फान इन्सेसुरी फाल्तल हायत्ता भनेर भनेको छ है त। यहाँनिर भनेको मतलब चाहिँ काठमा चाहिँ अक्षरहरू चाहिँ कुदेर चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दा मोक्फान भनेको चाहिँ काठ भन्ने अर्थ लाग्छ। काठमा चाहिँ प्रिन्ट गर्ने चाहिँ एउटा चाहिँ विकास चाहिँ गरेछन् अरे त्यो बेला है त साथीहरू। साथीहरू यहाँ रहेको इन्सेसुल भनेको छ। इन्सेसुल भनेको चाहिँ यो चाहिँ छाप्नु, प्रिन्टिङ गर्नु भनेर पनि बुझिन्छ, अथवा इङ्ग्लिसमा अझै क्लियरली भन्नुपर्दाखेरि जाइलोग्राफी भनेर पनि भनिन्छ है त साथीहरू।
코리아 시대에 만든 팔만대장 경판은 불경을 인쇄하기 위해 만드는 목판이다 भनेर भनेको छ यहाँनिर है त। भनेको मतलब चाहिँ कोरियाको अवधिमा चाहिँ 80,000 भन्दा बढी काठका ब्लकहरूमा कुदिएको बौद्ध धर्मग्रन्थहरूको चाहिँ पूर्ण सङ्ग्रहको रूपमा चाहिँ यो फालमान थेजाङ ख्यङफानलाई चाहिँ लिने गरिन्छ है त साथीहरू। यसमा चाहिँ बुद्धका चाहिँ ग्रन्थहरू चाहिँ कुदिएका थिए अरे। भनेको बुलख्यङ भनेको चाहिँ बुद्धका चाहिँ ग्रन्थहरू भन्ने चाहिँ अर्थ लाग्छ। अनि किन कुदियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ अरूमा चाहिँ प्रिन्ट गर्न सजिलो होस् हैन, कागजहरूमा चाहिँ प्रिन्ट गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ कुदिएको थियो। इन्सेहादा भनेको चाहिँ प्रिन्ट गर्नु भन्ने अर्थ लाग्छ है त साथीहरू। यहाँ मोकफान भनेको छ। मोकफान भनेको चाहिँ एउटा चाहिँ काठको बोर्ड भन्ने चाहिँ अर्थ लाग्छ। मोकजेबाट आएको मोक अनि फान भनेको चाहिँ बोर्ड। सो मोकफान भनेको चाहिँ एउटा चाहिँ काठका बोर्डमा कुदिएका थिए अरे यिनीहरू है त साथीहरू। अनि साथीहरू, यो किन पनि कुदिएको थियो भन्दाखेरि चाहिँ बुद्धको शक्ति मार्फत चाहिँ हैन, पहिला चाहिँ मङ्गोलियनहरूले चाहिँ कोरिया राज्यमा चाहिँ आक्रमण गर्न सक्थे अरे। अनि त्यसलाई चाहिँ विफल पार्नका निम्ति पनि डिजाइन गरेर चाहिँ त्यसरी चाहिँ कुदिएको पनि थियो अरे है त साथीहरू। 글자의 모양이 고르고 아름다울 뿐만 아니라 무려 80,1352 판에 이르는 규모와 보존 기술도 세계적인 것으로 인정받고 있다 भनेर भनेको छ यहाँनिर है त। यहाँ खुल्चा भनेको अक्षर, मोयाङ भनेको आकृति हैन, अनि यो खोरुदा भनेको चाहिँ यो चाहिँ समान भन्ने बुझिन्छ, स्मुथ, युनिफर्म भन्ने बुझिन्छ। भनेको मतलब चाहिँ अक्षरको आकृति चाहिँ समान र सुन्दर मात्र नभएर मुर्य भनेको चाहिँ ठुलो, फालमान भनेको चाहिँ 80,000, अनि यहाँ लेखेको छ 1352 भनेको चाहिँ 1352, जम्मा जम्मी कति भयो भन्दाखेरि 81,352 बोर्डमा चाहिँ भएको फैलिएको। क्युमो भनेको चाहिँ यो चाहिँ आकार भन्ने अर्थ लाग्छ। अनि फोजोन भनेको चाहिँ संरक्षण, आकार र संरक्षण प्रविधिको, खिसुल भनेको प्रविधिको चाहिँ सेगे जगिन भनेको चाहिँ विश्वव्यापी रूपमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ चिनिँदै चाहिँ आएको रहेछ अरे है त साथीहरू, यो फालमान थेजाङ खान ख्यङफान चाहिँ है त। फेरि यता पढौँ। खोरिया सिदेनन छुइमुसनुल थोङे छौमुरो हायागुल अनि सायुङहान मुगिदो खेबाल थोयत्ता भनेर भनेको छ है त यहाँनिर। भनेको मतलब चाहिँ कोरिया जेनेरेसनमा चाहिँ कोरियाको युगमा चाहिँ छुइमोसन भन्ने चाहिँ एकजना चाहिँ व्यक्ति थिए। उनी चाहिँ रसायनशास्त्री, एउटा चाहिँ आविष्कारक पनि थिए हैन। उनीद्वारा चाहिँ सुरुमा चाहिँ एउटा चाहिँ यो हायाक भनेको चाहिँ एउटा चाहिँ बारुद भन्ने चाहिँ अर्थ लाग्छ है त। हायाक भनेको चाहिँ बारुद, बारुद प्रयोग गरेर चाहिँ यो मुगी भनेको चाहिँ हतियारको चाहिँ के गरे, विकास पनि गरे अरे है त। एउटा चाहिँ बारुद हतियार भनेर चाहिँ एउटा चाहिँ विकास पनि त्यस बेला चाहिँ गरेछन् बारुदको प्रयोग गरेर कोरियाको जेनेरेसनमा है त। यो छुइमुसन भनेको एकजना व्यक्ति हुन् भन्ने चाहिँ याद गर्नु होला त्यस बेला। साथीहरू, यहाँ दुईटा फोटो रहेको छ, अरू के रहेछ हेरौँ। सुरुमा रहेको छ मुगु छङ्ग्वाङ थेदारानी यङ भनेर भनेको छ। यो चाहिँ फुल्क्यो छुङ्गाङ फागमुलग्वान भनेको छ। यो चाहिँ बुद्ध धर्मको चाहिँ केन्द्रीय यो चाहिँ सङ्ग्रहालयमा चाहिँ रहेको रहेछ हैन। के रहेछ भन्दा 8औं शताब्दीमा चाहिँ बनाएको रहेछ। यो चाहिँ सिल्लाले चाहिँ विकास गरेको। मोकफान भनेको चाहिँ काठमा चाहिँ प्रिन्टिङ गर्ने र छोङ्गी मान्दुलन भनेको चाहिँ काठ, यो चाहिँ कागजमा चाहिँ प्रिन्टिङ गर्ने चाहिँ हैन। मोकफानको त्यो प्रिन्टिङ गरेर चाहिँ मोकफान भनेको काठमा चाहिँ एउटा चाहिँ कुदेर बनाएको थियो हैन। अनि छोङ्गी मान्दुनन खिसुल फोया जुन्दा भनेको चाहिँ कागजमा चाहिँ कसरी चाहिँ लेख्ने त्यसमार्फत चाहिँ त्यो एउटा चाहिँ सिपलाई चाहिँ देखाएको रहेछ यहाँनिर है त। यो कुरा चाहिँ याद गर्नु होला। फेरि अर्को रहेछ यहाँ फालमान थेजाङ छङफान भनेर भनेको छ। अघि नै मैले भने यो चाहिँ 81,352वटा बोर्डमा चाहिँ बौद्धका ग्रन्थहरू चाहिँ कुदिएर बनाएको थियो। अनि तल के लेखेको छ भन्दाखेरि मङ्गोली यो छिमिपुल पुच्छनिमे हिमुरो मूल्यजिगी उइए मान्दुनन गद भनेर भनेको छ हैन। भनेको मतलब चाहिँ यो चाहिँ बुद्धको शक्ति मार्फत चाहिँ मङ्गोलियन आक्रमणहरूलाई चाहिँ विफल पार्नको लागि चाहिँ डिजाइन गरिएको थियो अरे यो फालमान थेजाङ ख्यङफान भन्ने कुरा। यो कुरा पनि साथीहरूले चाहिँ याद गर्नु होला है त। अनि फेरि लेखेको छ युनेस्को सेगे खिरो युसाने हाना इदा भनेको मतलब चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा चाहिँ एउटा चाहिँ इनलिस्ट भएको यो चाहिँ एउटा पनि हो अरे है त साथीहरू। साथीहरू, अब यहाँ रहेको अर्को हेडिङ हेरौँ हामी। हेडिङ रहेको छ छोसन सिदे ख्वा खिसुल भनेर चाहिँ हेडिङ रहेको छ। छोसन राज्यको पालामा चाहिँ कसरी चाहिँ हैन विज्ञान प्रविधि चाहिँ विकास भएको थियो, त्यो कुराहरू चाहिँ हामी तल प्यासेजमा पढ्नेछौँ है त साथीहरू। सो सुरु गरौँ। छोसन सिदेनन फुयुहागो खाङ्गा नारारुल मान्दुलगो फेक्सङे सेङवारे थोमुल छुगी विहान मोकजक एस ख्वा खिसुरे खिसुल मेउ चुङ्युहागे सेङ्गा खायत्ता भनेर भनेको छ है त। छोसन राज्यको पालामा चाहिँ यो फुयु भनेको छ। फुयु भनेको चाहिँ वेल्दी, रिच, धनी भन्ने चाहिँ अर्थ लाग्छ। खाङ्गान भनेको चाहिँ बलियो। सो धनी र बलियो देश बनाउनको निम्ति चाहिँ जनताहरूको जीवनमा चाहिँ सहयोग पुर्याउनका उद्देश्यबाट चाहिँ ख्वाक खिसुल भनेको छ। यो चाहिँ विज्ञान प्रविधिलाई चाहिँ एकदमै महत्त्वपूर्ण साथ चाहिँ विचार चाहिँ गरिएको थियो अरे त्यसबेला। थुक्की सेजोङ ते याङबु इल्गु हेसिगे। यो हेसिगे भनेको चाहिँ यो चाहिँ सूर्यको किरणबाट चाहिँ समय पत्ता लगाउने एउटा चाहिँ घडी चाहिँ त्यसबेला चाहिँ बनाएको थियो। त्यसलाई चाहिँ याङबु इल्गु पनि भनेर भनिन्थ्यो। तल फोटोमा पनि दिएको छ साथीहरू, यही हो हेसिगे भनेको अथवा याङबु इल्गु पनि भनेर हामी चाहिँ बुझ्न सक्छौँ। यसलाई चाहिँ जम्मा जम्मी 1434 सालमा चाहिँ बनाएको थियो होइन। यो चाहिँ एउटा चाहिँ सनडियल पनि भनेर यसलाई चाहिँ बुझ्न सक्छौँ है त साथीहरू। यसलाई फेरि यता पढौँ। छाग्यग्नु मुलसिगे, अनि मुलसिगे एउटा चाहिँ पानीको घडी पनि बनाएको थियो त्यसबेला। यता फोटोमा पनि दिएको छ। यसरी पानी चाहिँ झरेर चाहिँ एउटा चाहिँ टाइम टेबल चाहिँ पत्ता लगाउने एउटा घडी, त्यसलाई चाहिँ छाङ्ग्यग्नु पनि भनेर भनिन्छ। फेरि यतातिर हेरौँ, होन्छने छन्चे खन्जु खिगु भनेर भनेको छ। यो होन्छन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ खगोलको चाहिँ अवलोकन गर्ने उपकरणको रूपमा चाहिँ लिइन्छ यसलाई चाहिँ होन्छनलाई चाहिँ। त ब्राकेटमा दिएको छ छन्चे खन्चु खिगु। छन्चे भनेको चाहिँ खगोल, खन्चुक भनेको अवलोकन गर्नु, खिगु भनेको उपकरण। सो खगोल यो अवलोकन गर्ने उपकरण के रहेछ होन्छन भनेर भनिन्छ त। थुङ आदि जस्ता चाहिँ ख्वाक भनेको प्रविधि अथवा विज्ञानहरूको, खिगु भनेको सामानहरू, मेसिनहरू, उपकरणहरू चाहिँ धेरै चाहिँ बनाएका रहेछन् त्यसबेला है त साथीहरू। मानी मान्द्रो जत्ता भनेर भनेको छ। खुरिगो सेगे छेछे खाङुर्याङ चुक्जङ खिगुइन छुगुगिदो फाल्म्याङ थोय खाक छियागेस नेरिन फिए याङुल छेनन्दे सायङ थोयत्ता। भनेको मतलब चाहिँ एउटा चाहिँ विश्वको चाहिँ सबैभन्दा पहिलो चाहिँ वर्षाको चाहिँ मापन गर्ने चाहिँ यन्त्र चाहिँ बनाइएछ। के हो त्यो यन्त्रको नाम भन्दाखेरि चाहिँ छुकुगी भनेर चाहिँ भनिन्छ। हो त्यो यन्त्र चाहिँ होइन यो आविष्कार, यो फाल्मेङ थोयो भनेको चाहिँ आविष्कार गरेपछि चाहिँ प्रत्येक यो ठाउँको चाहिँ ठाउँमा चाहिँ झरेको पानीको चाहिँ यो याङ भनेको चाहिँ मात्रा चाहिँ के गर्छ नाप्न चाहिँ प्रयोग चाहिँ गरिन्थ्यो अरे त्यसबेला है त साथीहरू। त्यो यन्त्रको नाम के हो? छुकुगी भनेर भनिन्छ है त। यो खाङुडाङ भनेको चाहिँ यो चाहिँ वर्षा भन्ने बुझिन्छ, छुकजङ भनेको चाहिँ यो चाहिँ मापन भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। 이와 같은 과학기구의 발명으로 일상생활에서 시각은 물론 भनेको मतलब चाहिँ यो जस्ता चाहिँ होइन यो वैज्ञानिक प्रविधिहरू, वैज्ञानिक यो चाहिँ यो सामानहरू होइन मेसिनहरूको आविष्कारले चाहिँ दैनिक जीवनको समयलाई मात्र नभएर होइन मुल्लोन भनेको मात्र नभएर छल्गी भनेको चाहिँ के हो भन्दाखेरि छल्गी लेखेको छ। छल्गी भनेको चाहिँ एउटा चाहिँ ऋतुहरूलाई चाहिँ भाग गर्नु, डिभाइड गर्नुलाई चाहिँ छल्गी भनिन्छ। यहाँ तल पढौँ, खेजरुल खुबुन हार्यगो हान हेरुल सुमुल नेसुरो नानुन गत। यो छल्गी भनेको के भनेको खेजर ऋतुहरूलाई चाहिँ कतिवटा भाग गरेको सुमुलने 24 भागमा चाहिँ भाग गरेको रहेछ। वा खेजरुल छङ्वाकी आल्सु इक्के थोयत्ता भनेर भनेको छ है त्यहाँनिर। यसरी चाहिँ ऋतुहरूलाई चाहिँ वर्गीकरण गरिसकेपछि चाहिँ होइन यो खेजर ऋतुहरूलाई चाहिँ एकदम ठिकसँग चाहिँ आउने चाहिँ भयो अरे होइन। ऋतु कुन ऋतु कस्तो ऋतु कुन बेला पानी पर्ने यस्तोहरू चाहिँ ठिकसँग चाहिँ आउने भयो अरे। फेरि यता हेरौँ, यिनन नोङ्सा छिन्नन थेदो कुन थोमी थोइता। यसरी चाहिँ ऋतुहरूलाई चाहिँ वर्गीकरण गरिसकेपछि चाहिँ होइन त्यसले चाहिँ होइन कृषिमा चाहिँ एकदमै ठुलो चाहिँ सहयोग चाहिँ पुर्यायो अरे है त। फेरि यता हेरौँ, हानफ्यन छोसन हुगे थोङ्सयाङ खन्जुक खिसुरुल सायङ हाय सुवन वासाङुल खल्ली फाय नन्दे इत्ते खजुङ खिरुल सायङ हे खोङ्सा खिगानुल वल्सिन चुरिल्चु इसत्ता भनेर भनेको छ है त साथीहरू। यहाँनिर भनेको मतलब चाहिँ यसैबिच चाहिँ छोसनको चाहिँ अन्त्य अन्ततिर थोङ्सयाङ भनेको छ। यो थोङ्सयाङ भनेको पूर्व र पश्चिमी वास्तुशिल्प अथवा वास्तुकला भन्ने बुझिन्छ। वास्तुकलाको निर्माणमा चाहिँ खिसुल सायङ भनेको प्रविधि चाहिँ प्रयोग गरेर सुवनमा रहेको त्यो वासाङ बनाएको छ होइन, खल्ली भायानन्दे बनाएको थियो होइन। यस बेला चाहिँ खजुङ, यो खजुङ भनेको चाहिँ लिफ्टर है त, लिफ्ट भनिन्छ नि हो त्यो लिफ्ट प्रयोग गरेर चाहिँ होइन त्यस खोङ्सा भनेको चाहिँ त्यो निर्माण चाहिँ एकदमै निर्माण समय चाहिँ एकदमै कमी अथवा घटाउन चाहिँ होलसिन चुरिल्चु इसत्ता भनेको एकदमै चाहिँ यो चाहिँ समय जुन लामो लाग्थ्यो समय त्यो चाहिँ घटाउन चाहिँ सकिएछ। यो खजुङ भनेको चाहिँ लिफ्टर भन्ने याद गर्नु होला साथीहरू, सामान ओसार पोसार गर्नका लागि बनाएको मेसिन, त्यसलाई चाहिँ खजुङ भनेर भन्छ, लिफ्टर भनिन्छ इङ्ग्लिसमा। सो त्यो कुराहरू चाहिँ याद गर्नु होला है त साथीहरू। यो थोङ्सायाङ भनेको चाहिँ यो चाहिँ पूर्व र पश्चिमी वास्तु शिल्प भनौँ न, शिल्पकला भनौँ न, वास्तुशिल्पकला भनौँ त्यतिखेरको। यो खिसुल भनेको चाहिँ यो चाहिँ सिप भन्ने अर्थ लाग्छ होइन। सो यो सुवनको वासाङमा तपाईँहरू पक्कै पनि जानुभएको छ होला, जानुभएको छैन भने गएर एकचोटि चाहिँ हेर्नु होला है त साथीहरू।
सो साथीहरू, यो त थियो छोसन सिधे ख्वाक खिसुल। तपाईँहरूलाई आजको भिडियो पनि पक्कै नै मन पर्यो भन्ने मैले आशा लिएको छु र यस्तै यस्तै भिडियोहरू मैले मेरो युट्युब च्यानलमा चाहिँ पोस्ट गर्दै आएको छु र केआइआइपीको चाहिँ लेभल 5 को चाहिँ एउटा प्लेलिस्ट नै छ मेरो युट्युब च्यानलमा, गएर हेर्नुहोला, तपाईँलाई एकदमै ठुलो सहयोग पुग्न सक्छ। र आजको भिडियोबाट चाहिँ साथीहरू बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै धन्यवाद साथीहरू भिडियो हेरिदिनु भएकोमा।